अब चाहिँ चस्मा लगाउँदाखेरि खतरा देख्छ क्या। हो, यो हो नि त थोप्ला त। फेरि त्यत्रो कपाल गरिदिएको, ऊ कपाल चाहिँ फेरि के तानेको होला तल, फेरि त्यही के मिलाइदिएको छ नि त।
म त्यस्तो I want kiss me.
हो, सबैले कमेन्ट हान्दा पनि के हो।
त्यो मेरो होइन, मान्छे अब जेन्टल देख्यो। मेरो काउन्टरमा नि आउँथ्यो कि बिल्ला, सबैले पुलुक पुलुक एक नजर चाहिँ लाउँथ्यो क्या।
अब सबैले भनेको मान्ने कि नमान्ने तपाईँ? हाँ, ऊ लास्टमा हो।
अब अर्डर गरेको मान्छु नि म।
हो, अब चाहिँ तपाईँलाई त्यो इलेक्सन के अरे त्यहाँ बनाउनु जाँदा पनि तर्सेको थियो अरे त्यहाँ, थाहा छ?
Last my stance now है।
अँ, उयसमा उहाँको जाँदाखेरि झुमर जोड्नु जाँदा
हो, अनि भनेपछि त्यो मान्ने कि नमान्ने?
के त एक ठाउँ बिजुली बनाउनु गयो कि
कपाल जेन्टल देख्यो
हो
झ्यालबाट यस्तो हेऱ्यो कि मलाई, यहाँ दाइ मान्छे छैन अरे।
होइन, कपाल ह्यान्डसम देखेछ हौ।
भन्दै मैले भनेको र अघि तपाईँलाई त्यो कामयाबी भयो, खुसी लाग्यो मलाई।
मैले भनेको त, मैले उहाँसँग सल्लाह गरेको।
कपाल चाहिँ काटेर कस्तो ह्यान्डसम देख्यो।
हो, सबैजना खुसी भयो नि।
तपाईँलाई अस्ति मैले के तपाईँलाई मान्छे
राम्रो छ।
हो हो हो
बाटोमा हिँड्दा छोरी मान्छे भाग्छ, डराउँछ, को को डराउँछ, किन डराउँछ? यस्तो पालेर ल्याउँछ, छोरी मान्छे बच्चा ल्याउने सेतो लबर लाउँछ, कस्तो सिम्पल छ, एकदम ह्यान्डसम लाग्यो ल।
अब यस्तो दामी हुन्छ। त्यो मेरो काउन्टरमा आउँथ्यो क्या बिल्ला, अगाडिबाट हेर्दैन थियो, पछाडिबाट यसो हेर्थ्यो क्या, यसो यसो हेर्थ्यो।
फर्किन ऊ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको त्यहाँबाट किन्नुहुन्छ होला।
हो
अनुहारै अर्कै देख्यो।
छोराले यस्तो गर्यो भन्दा बाउमै यस्तो रफ रहेछ, बाउको असरै छोरा रहेछ, बाउमै
हो हो
हो,
त्यस्तो गुन्डा जस्तो छ हेर्दा भनेर अब बाउ हेर्छ।
हो
अब बाउ एक हप्ताभित्र सर्ट प्यान्टमा आउँछ सर्ट।
त्यो सोचे हुन्छ नि
वकिललाई क्या, गणेशको बाउ वहीँ नै हो भने कि यस्तो हेऱ्यो कि मलाई वकिलले, आमामा यो मान्छे क्रिमिनल जस्तो पो रहेछ त, नआउनु है भित्र।
अनि त्यो राम्रो होइन नि त।
अनि हो, राम्रो। बिल्ला दाइको हल्का कपाल मजाले काट्दा त यहाँ काट नि मेरो प्याट के को चाउमिन यहाँ कपाल काट हाम्रो एकछिन यहाँ।
यसो पम्स काटिदेऊ ल, पम्स छ नि
तपाईँको पनि?
मेरो पनि कपाल काट्दैन यहाँ। तिमीहरूले सब्सक्राइब हानेको छ? प्याट हो र, तिमीले हान्यौ? ए कपाल गिड्दियौ सबै, काम छैन प्याट।
एउटै मोबाइल भयो।
यस्तो आमा नहुने नहुने जादु देखाएर यार। कपालले सुहाएको छ यस्तो कपालले? छैन नि होइन? अनि सबलाई यस्तो गरेँ आमा कपाल सपाल गिड्दैन सबै सक्यो अनि सक्यो। बाटो आयो, कस्तो छ अहिले कपाल? अब अहिले त कस्तो खालको कपाल छ?
त्यो कपाल चाहिँ सिल्की बनाउनु यार बिल्ला यार,
च्याप हो, सबै छिनाइदिनु त्यो
सिल्की बिल्ला बनाउनु क्या।
यस्तो कस्तो भएको छ अहिले? काट्दै अब गिड्दै थियो सबै। अब अहिलेको होइन, तिमीहरूको एडभर्टाइज पनि हुन्छ, अनि पछाडिको चाहिँ कस्तो हुन्छ अब बिफोर अनि आफ्टर।
अब ग्लो।
तिम्रो पनि नाम आउँछ है कान्छा। अब बनाउने पालो तिम्रो, अब उनलाई चाहिँ अब पहिला अहिलेदेखि पछाडिसम्म चाहिँ है नहल्लै गरेर गर्नु।
उता उता दाइले।
बरु ब्रेड्स लगाइदिनु।
पहिलाकोदेखि हो होइन, पहिला अनि आफ्टर।
हो।
अब तिम्रोमा हातमा कला आउँछ, त्यो चाहिँ ट्यालेन्ट सो हुन्छ, उसलाई जेन्टल गर्नु गिड्दिनु त्यो सबै।
अँ हो।
कला भन्ने कुरो त्यो देखिन्छ क्या।
हो, तिमी पनि हो।
उहाँ दाइहरू पनि छ।
हो, ल बिल्लाको कपाल कति छ त्यो लट्टा छुटाउनु कति गाह्रो परेको।
यो चाहिँ बुद्ध चोकको कहाँ पर्छ भनेर देखाइदिइहाल, केटाहरू पनि आउँछ।
सिल्की चट्ट हुनुपर्ने नि त, सिल्की बनाइदिनु।
उता बुद्ध चोकतिर पनि देखाइदिनु यो बिस्तारै गरेर।
के लबिन सबै लाएर हुन्छ के हुन्छ है,
यहाँ बुद्ध चोकको गोल चक्करमा।
बुद्ध चोक होइन, बुद्ध चोकमा माथि तिम्रो सेलुनको नाम के हो? दिनेश ठाकुर।
दिनेश ठाकुर।
बिस्तारै हल्लाउनु, फेरि हेर्ने मान्छेलाई पनि उयो हुन्छ। बिस्तारै
बिस्तारै घुमाउनु, यस्तो चोकको यस्तो बिल्डिङहरू देखाउनु क्या। उल्लु होइन, उल्लु देखाउनु, त्यो गाडी आएको देखाउनु, त्यो उल्लुहरू पिटाइदिनु।
कपालले कोरेको छैन, खाइयोले कपाल कोरेको छैन भने चाहिँ कस्तो होला?
यसो काट्नु ल, हेर्नु, यसो काट्नु ल।
गिड्दैन सबै तिम्रो यस्तै।
ब्राउन कलर लिएर गएको के खाले कलर दियो त्यो कपालले कस्तो बनाइदियो।
हो,
हेर्नु हेर्नु त दाइको कपाल कस्तो रहेछ।
गिड्दिने है सबै। हो होइन त? अब एकछिनमा हुन्छ, सबै गिड्दिनु त्यो।
अँ
तिम्रो यस्तो बनाइदिनु।
बनाइदियो बनाइदियो।
तिम्रो यस्तो गर्ने सबै गरेपछि हो लुक्स। अब मेरो पनि गिड्दिनु, त्यही काम गरेको दामी भइरहेछ। हाम्रो यहाँ दिनेशले मजाले कपाल काट्छ। यो चाहिँ बुद्ध चोकमा छ, मजाले काट्छ है दिनेशको चाहिँ यो एडभर्टाइज पनि हो। ल दिनेश, थिच्दियो त्यहीँ।
ए खिच्ने।
ओके।
ठाकुर हो भनेर हाँसेको हाँसै गर्छु। दिनेश हाम्रो हो, दिनेश भाइ, दिनेश भाइकोमा चाहिँ आउने कपाल काट्ने बुद्ध चोकमा छ। अब हाम्रो बिल्ला दाईको चाहिँ यतापट्टि पनि देखा यसो गरेर बिल्ला दाईको कपाल हुँदैछ अब मस्तले व्यवस्था हुन्छ।
भाइ अलिकति अलिकति यता भाइ, अलिकति साइड
हो त्यो अब चाहिँ क्या, अब चाहिँ देवानन्द हुन्छ क्या। हेट तेरिका झिल्लीराम जस्तो भएर यार।
हो।
हेट
मुनि मुनि जिरो ल्याइदिनु होइन।
जिरो गर्दैन, माथिपट्टि गिडिदिनु सबै।
ल दाइ यहाँको दिनु।
ल ल ल, त्यही दुखी गर्न नबनाइ हाँसिरहेको बनाउनु, फेरि भिडियोमा त्यस्तै आउँछ नि फेरि।
सधैँ त्यस्तै हो नि।
हो घनश्याम सिरियस हो। अब पहिला काट्दै गरेको अब कस्तो हुँदैछ त? अब पहिला के दिएको सिकन्दर देखेँ होइन, अहिले जितेन्द्र जस्तो देख्नु थाल्यो हो कि होइन?
हेर्नु यता। अँ अहिले जितेन्द्र जस्तो हो।
हो, यस्तो राम्रो मान्छे यार।
हेर्नु त अब अगाडि कपालहरू काटेर कस्तो दामी छ नि।
हो अहिले चाहिँ हो, यो चाहिँ सबै दिनेश ठाकुरको सेलुनको करामत है। घनश्याम चौलागाईको घनश्याम है, उताको घनश्यामको फेरि ढाड पनि देखाएर देखाएर फेरि यार घनश्याम हो दाइ।
यो घनश्याम हो। उता दाइ।
यतिको कपाल चाहिँ कि यहाँ कपाल हुँदैछ यहाँ होइन, खै काटेर भन्छ नकाट्ने अब बस्दैछ है। यतिको चाहिँ अब अनामानाम घुमाइदियो न तिम्रो।
कतिवटा सब्सक्राइबर छ दाइ तपाईँको?
हाम्रो हाम्रो सब्सक्राइबर त पुगेकै छैन नि, गरेकै छैनौ तिमीले घनश्यामले।
त्यहीबाट सोध्दैछ है।
ओ त्यहीँबाट सोध्दैछ।
उता हेर्नु त्यो घनश्यामलाई पनि हेर्नु, उता दायाहरू
घनश्यामलाई पनि हेर्नुपर्छ। हो
सबै,
घनश्यामले चाहिँ
हामी बुढो भएपछि भिडियो हेर्नुपर्छ त।
उता दायाहरू सबै बसेको रहेछ।
हामी बुढो भएपछि भिडियो हेर्नुपर्छ।
ओ ऊ फकाउँदै गर्दैछ। हामी बुढो भएपछि यो नाम हो बिल्ला, फेरि तिमीले कपाल कसको काट्दैछौ? नाम बिल्लाको, फेरि बिल्ला हो नि, फेरि नाम
विवेक बिल्ला।
बिल्ला, बिल्ला हो नाम।
बिल्ला।
अब चाहिँ भयो बिल्लाको नाम होइन, बिल्ला दादा हो क्या, जग्गु दादा भने जस्तो बिल्ला दादा हो।
फेरि हात पनि सानो छ है, अदुवा जस्तो हात।
ऊ हात पनि यसरी घोचिदियो भने डेट हो फेरि। कपाल चाहिँ दामी हो।
अब चाहिँ दामी छ।
अब चाहिँ भयो के, अब चाहिँ आउँछ अब चाहिँ होइन त। यति गरेपछि चाहिँ कपाल यति फ्याट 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 fat हानेको मलाई त राखेको राखेको हो त। रवि नेवार नेवार नेवा खान।
ए भयो।
भयो अब दाइ।
ढिलो भएछ, कहाँबाट जानु।
हो त, ठिक कुरा हो घनश्याम। के गफ दिनेश, के गफ गर्दैछ है घनश्यामले? घनश्याम चौलागाईले। ल अब हानिदियो, अब एकछिन अब गीत हानिदियो ल। यत्तिको चाहिँ भयो क्या, बल्ल चाहिँ हो बिल्ला हो मेरो नाम हो। अब
काम
बिल्ला हो होइन,
धरान 18 हो दाइको ब्लग।
धरान 18 हो।
घनश्यामको त एक मुस्कानले के
होइन त।
है घनश्याम?
हो
अनुहार किन बनाउनु आमा, जस्तो छ त्यस्तै देखाउने नि। अनुहार बनायो भने त त्यो त भएन नि, भिडियो भएन नि त्यो त होइन।
मजाले खिच त भाइ, धेरै मजा गरेको।
अब यस्तो अनुहार छ।
यति गरेपछि त भइहाल्यो त। ऊ आमा घनश्याम रिसा जस्तो छ है, रिसाएको एक्टिङ गरेछु। तिमीहरू साह्रै बिल्ला नान है। बल्ल भयो क्या अब चाहिँ,
बिल्ला यो नि त हौ।
यो हो नि त बल्ल अब चाहिँ। ओ यतिको मसाज खाएछ ल होइन। हो यतिको चाहिँ अब यतिको भएपछि चाहिँ मसाज हानेपछि चाहिँ भयो क्या सबै।
म चाहिँ पहिलाको बिल्ला जस्तो देखेँ है।
अब चाहिँ पहिलाको बिल्ला दाइ जस्तै देख्यो। हो
लाएर पानी हालेर
मेरो भाउजूलाई उयो गरिदिनु न, हेराइदिनु न।
नुडल्स ए के थुक्पा अर्डर गरेको भिडियो?
होइन
थुक्पा मैले अर्डर गरेको थियो नि।
ए थुक्पा अर्डर अब तिमीहरूको पहिला यहाँ गर न, थुक्पा सबै हुन्छ तिमीहरूको। हो त्यो हो नि त, अहिले चाहिँ भयो नि त लुक्स होइन त?
यही होइन।
त्यो होइन, अर्को थियो नि, अर्को रातो हो, त्यही हो र।
के जेल हाल्ने?
केमा कपालमा? ए अनुहारमा भनेको हौ मैले क्या, कपालमा लगाइदेऊ नि त्यो थोरै, त्यो पहेँलो खाले अनुहारमा।
ओए यति गरेपछि त अनि के भयो भने होइन? यो हो नि त अनुहार त अनि बल्ल ओरिजिनल अनुहार। कपाल पालेको छ, के गरेको छ, अहिले चाहिँ भयो क्या सबै। के भने घनश्याम?
फोकस अन फेस भनेको क्या, फेस फेस।
ए फोकस एन्ड फेस। आम्मा इङ्ग्लिस बोल्दो रहेछ, के भन्छ भन्छ यार, बुझे त मर्नु फेरि। ल ल दुईजनाको मात्रै दामी गर्दैछ ल।
टचिङ is the night भने जस्तो
अहिले फेरि यहाँ बिल्लाको फेरि इङ्ग्लिस फेरि सुन्नु बाँकी नै छ नि बिल्ला दाइको फेरि। उए ब्रिटिस क्याम्पको फेरि
जामहरू खाएको।
के पुरुष हानिदिनु आँटेको अनुहारमा?
एउटा गोरो हुने पाउडर छैन तिमीकोमा?
अब त्यही क्रिम मात्र
अर्को त्यो म बनाइहाल्छु त्यो दस
योभन्दा छोटाउनु
अँ
भित्रको छ योभन्दा कत्रो छ,
हो,
कहाँ योभन्दा छोटो त कहाँ गर्छु,
दिव्य देख्छ।
अब चाहिँ चस्मा लाउँदाखेरि खतरा देख्छ क्या। हो यो हो नि त थोप्ला त। अब गाडीहरू त बिजी हुनु थाल्यो सबै, बिहा र बुकहरू।
त्यही त आमाले कपाल लगाइहाल्यो।
हो अहिले चाहिँ देख्यो कि, अब चाहिँ देख्यो।
अलिक यसले झार नि।
हो
अब चाहिँ बिला
ठ्याक्क लाग्यो गाडीदेखि
हो अब चाहिँ बल्ल अब बनाएको पनि फेरि एक्स्ट्रा फेरि बानी नै फेरि त्यही के, फेरि जति गरे पनि बानी चाहिँ त्यही हो फेरि ह्याउ ह्याउ नै क्या
पानी हाल्नु फेरि
फेरि त्यत्रो कपाल गरिदिएको ऊ कपाल चाहिँ फेरि के तानेको होला तल, फेरि त्यही के मिलाइदिएको छ नि त।
म त्यस्तो मन पर्दैन क्या, तेल लाएर चिटिक्कै क्या त्यो।
ओ ओ ओ
अब पो दाँत पसन्द।
अब चाहिँ भयो क्या तपाईँको। अनि एक दुईवटा जाओस् न त त्यो इङ्ग्लिस, अनि केटाहरूले सुनेकै छैन क्या त्यो ग्रेभी न हो भन्ने।
Touching is the night. I want to kiss me. औ हो,
केटाहरूको इङ्ग्लिसहरू फेरि यहाँ बिल्ला दाइको फेरि हुरुक्क भयो त नि आम्मा।
त्यही त। I want to लडी ल।
नि
राम्रो देखिरहेको छ भाइ, सुहाइरहेको छु।
अहिले त होइन, अहिले चाहिँ बल्ल राम्रो देखेँ क्या।
हजुर,
सबैजनाले भन्यो नि तपाईँलाई, अब मान्ने कि नमान्ने? कपाल पालेर आमा यार मान्छेको जात्रा यार।
I want to thinking.
English पनि खतरा।
इङ्ग्लिस पनि खतरा छ नि यहाँ।
अन्त
एट ल हुन्छ दि, हुन्छ नि त नि।
अलिक ठिक भयो नि त बिल्ला यार।
आमा यार ओ
गयो भने यताबाट झन्डै खाइ मलाई।
तिम्रो त्यो कस्तो नि त्यो कपाल नि, त्यो अक्टोपस भन्छ नि,
हाइजिङ क्या, अँ हाइजिङ नि मा हाइजिङ।
के भयो थाहा छ? त्यो ब्राउन कलर मैले लगाइरहेको थिएँ क्या, ब्राउन कलर लाउँदाखेरि राम्रो थियो मेरो कपाल। अनि बजारबाट लगेँ कि होइन, ब्राउन कलर भनेरै मागेर लगेको, त्यो लगाएपछि झन् बिग्रियो क्या कपाल।
फरक छ क्या। अब यता त के अरे घर, होइन,
बहिनी छ नि त बहिनी छ, घर सम्हाल्ने, मेरो त सबै त्यो त्यस्तो मात्रै छ नि। भन्यो नि म घरबाट हिँडेपछि मेरो घरै लथालिङ्गो
दाइ कपाल हेर्नु कस्तो लाग्यो?
अहिले चाहिँ मान्छे जस्तो देखिने होइन।
हो मानेको थिएन नि होइन, अहिले चाहिँ भन्नु नि ल।
अब चाहिँ राम्रो छ साँच्चै, 100% अब त होइन मान्छे अब जेन्टल देख्यो।
हो हो सबैले कमेन्ट हान्दा पनि के हो,
मेरो काउन्टरमा नि आउँथ्यो कि बिल्ला, सबैले पुलुक पुलुक एक नजर चाहिँ लाउँथ्यो क्या।
अब सबैले भनेको मान्ने कि नमान्ने तपाईँ?
पानी खान
ऊ लास्टमा हो।
अब अर्डर गरेको मान्छु नि म।
हो अब चाहिँ तपाईँलाई त्यो इलेक्सन के अरे त्यहाँ बनाउनु जाँदा पनि तर्सेको थियो अरे त्यहाँ, थाहा छ?
उयसमा
लास्ट my स्ट्यान्ड्स now है।
उहाँको जाँदाखेरि झुमर जोड्नु जाँदा
हो। अनि भनेपछि त्यो मान्ने कि नमान्ने?
के त एक ठाउँ बिजुली बनाउनु गयो कि
कपाल जेन्टल देख्यो
हो
झ्यालबाट यस्तो हेऱ्यो कि मलाई, यहाँ दाइ मान्छे छैन
होइन?
कपाल ह्यान्डसम देखेछ हौ।
अरे।
दाइ, मैले भनेको र अघि तपाईँलाई त्यो कामयाबी भयो, खुसी लाग्यो मलाई।
मैले भनेको त मैले उहाँसँग सल्लाह गरेको
कपाल चाहिँ काटेर कस्तो ह्यान्डसम देख्यो कसम।
हो, सबैजना खुसी भयो नि।
तपाईँलाई अस्ति मैले के तपाईँलाई मान्छे
राम्रो छ।
हो हो हो।
बाटोमा हिँड्दा छोरी मान्छे भाग्छ, डराउँछ, को को डराउँछ, किन डराउँछ? यस्तो पालेर ल्याउँछ, छोरी मान्छे बच्चा लाउने सेतो लबर लाउँछ, कस्तो सिम्पल छ, एकदम ह्यान्डसम लाग्यो ल।
अब यस्तो बनाएर दामी हुन्छ।
मेरो काउन्टरमा आउँथ्यो क्या बिल्ला, अगाडिबाट हेर्दैन थियो, पछाडिबाट यसो हेर्थ्यो क्या, यसो यसो हेर्थ्यो।
फर्किन ओ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको त्यहाँबाट केटीहरू भागेको उहाँलाई हेरेर पैसा निकालेर।
अनि
एउटा अब एउटा कुरो एकदम राम्रो छ, यो चेन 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 भएको नलाउनु, एकदम राम्रो जिन्स लाउनु एउटा, सो त्यो पनि हो।
त्यो स्टाइल हो, देखाउँछ
फेरि दाइलाई चाहिँ के लागेको थियो भने नि, आफूलाई कस्तो फिल भएको थियो भने मलाई चाहिँ गुन्डा जस्तो देख्यो भनेर। तर दाइलाई चाहिँ के देखेको थियो त्यो थाहा छ? यो मान्छे चाहिँ एकदम बौला टाइपको हो भनेर सम्झेको थियो नि उसलाई चाहिँ फेरि।
कस्तो कस्तो ह्यान्डसम थियो यार, कति खुसी लाग्यो मलाई,
हो कि होइन?
धेरै राम्रो देख्यो।
अघि
कस्तो ह्यान्डसम देख्यो
अनि
प्लानमा जत्रो कुण्ड लाओस् फरक पर्दैन क्या,
अँ
कुण्डल लगाओस् केही फरक, कुण्डल हामीले लगाएको छु होइन,
के फरक पर्दैन, लाउँछ सबै लाउँछ।
हो
कस्तो ह्यान्डसम, उहाँलाई आफूलाई फिल भइरहेछ, कस्तो हल्का पनि भएको छ उहाँलाई।
हल्का भयो भनेपछि हो, यो कपाल काटेर चाहिँ मैले त्यो गरेको थिएँ, रुनु पो थालेँ क्या
कपालको यादमा
त्यसले गर्दा आज कामनामा पुरा पार्टी चल्दै थियो।
कपालको यादमा क्या कहाँबाट हो।
के भन्थ्यो, कपाल त म काट्दिनँ भन्दै थियो क्या सुरुमा यहाँ क्या,
अनि
होइन मलाई पवन दाइले भन्दै, दाइहरूले भन्दै थियो कपाल काट्नु नि,
शनिमा नकाटी हुन्छ। अहिले कति ह्यान्डसम देख्यो त एकदम राम्रो नि।
होइन, 100% हो। फेरि अर्को अरूभन्दा पनि तपाईँको
अहिले चाहिँ होइन,
आफूले यहाँको भान्सामा लाउनु त देख्न देख्न भन्छ कस्तो हो।
अझै त्योभन्दा पनि राम्रो चाहिँ के लाग्यो भने नि, अहिलेको अनुसारले चाहिँ नि सफा पनि देख्यो क्या।
उहाँलाई एक दिन दुई दिन फिल हुन्छ होला कि, फेरि उहाँले
हो
सफा पनि भयो।
अब किनभने ऊ इलेक्ट्रिसियन काम गर्ने, कहिले घरमा गएर फिटिङ गर्नुपर्ने हुन्छ, कहिले छोरी मान्छे मात्रै हुन्छ, डराउँछ नि त।
हो, डराउँछ मान्छेले। हो
त्यो गेटअप पनि हो मान्छेको क्या एउटा।
फेरि दाइले के यहाँभन्दा पनि बैराग भन्छ के थाहा छ? दाइले अब मलाई कसले माया गर्दैन कसले माया गर्दैन भनिरहेको थियो। अब हामीले माया गर्दा पनि यतिको एक्सेप्ट गरेर भने चाहिँ हामी पागल होइन, दाइ चाहिँ बौला हो किन?
तपाईँलाई कपाल घट्नु दुःख लागेको छ, ओभर ह्यान्डसम देख्यो कसम भनेको।
सही कुरा हो,
ऊ आफैले भन्छ छोरालाई भेट्नु जाँदाखेरि त्यो कपालले उसलाई छिर्नु दिएन भन्छ।
अनि छिर्नु दिएन।
त्यो गेटअपले हो नि त।
एउटा कुरो भनौँ, अब भन्नु त नभने दाइले दाइ अन्यथा मान्नुहुन्छ होला,
हो
अनुहारै अर्कै देख्यो
छोराले यस्तो गर्यो भन्दा बाउ यस्तो रफ रहेछ, बाउको असरै छोरा रहेछ, बाउकै
हो हो
हो
त्यस्तो गुन्डा जस्तो छ हेर्दा भनेर।
हो
अब बाउ हेर्छ, अब बाउ एक हप्ताभित्र सर्ट प्यान्टमा आउँछ जस्तो।
त्यो सोचेर हुन्छ नि।
वकिललाई क्या गणेशको बाउ वहीँ नै हो भने कि यस्तो हेऱ्यो कि मलाई वकिलले, आमामा यो मान्छे क्रिमिनल जस्तो पो रहेछ त, नआउनु है भित्र।
अनि त्यो राम्रो होइन नि त।
अनि हो राम्रो होइन नि त त्यो भनेको त।
ल हजुर काटेँ त मैले, बाउ खुसी।
काट्यो होइन, यो भनेको उहाँ र हाम्रो प्लान हो, मैले भनेको उहाँलाई।
प्लान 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 हो,
अब सर्ट र प्यान्टमा आउनु पर्यो। अब
अब
सर्ट र
सर्ट
मान्छेले के भने
उसको चाहिँ अब अति हुँदो
हाफ सर्ट
त्यो
रहेछ।
सुन्नु न बिदा के भन्छ थाहा छ, बकडीको काट्ने पहिले पुरा खिलाना
सर्ट।
हल्का हल्का, अब हल्का भोलि म जेल ल्याइदिन्छु, हल्का उठाउने जेल चट्टै।
पिलाना परेको, बाद में हलाल पर्दैन।
आमा
सुहाएको छ।
लु जाउँ न, हामी ढिलो हुन्छ फेरि।
ओभर ओभर दामी, ओभर दामी देखेको छ होइन।
के अघि लस्सी चिकन चिल्ली सबै चलिसक्यो, अब कपाल गर्नु नि अहिले।
दाजु पानी ल अब चाहिँ ल।
भोलि हाम्रो लामो सफर छ क्या, त्यो भएर चट्ट ह्यान्डसम बनाएर लग्यो।
होइन
होइन एकदम सही हो।
हाम्रो दाइ चाहिँ भोलि चाहिँ शिलङ जाँदैछ क्या, शिलङ
कहाँ
ए शिलङ, गुवाहाटी शिलङ हो।
आमामा उहाँलाई चिरापुन्जी लानु, छेउमा चिरापुन्जी दुर्बिनबाट गैँडाहरू छोप्नु, जङ्गल सफारी पनि गराइदिनु।
माइन्ड फ्रेस गर्नु लागि लाँदैछु। हो हो, किन भन्दाखेरि दाइलाई यतिको माया गर्ने मान्छे पाएको थियो
थिएन।
तपाईँको धेरै तारिफ गर्छ तपाईँ।
बाहिर। हो, म लाँदैछु शिलङ।
मेरो हङकङबाट आउने साथी मेरो जिग्री हो भाइ, उहाँको लागि त उहाँको ओ के भन्ने माथि कुन डाँडा चिन्ने डाँडा जग्गा छ, त्यहीँ पकाउने टेन्ट लाउने सुत्ने।
हो हो, चिन्ने डाँडा
तपाईँको बिहान आउँदै दाइ आज किन ढिलो आएको भन्दा हङकङको दाइको घरमा थिएँ, राति त्यहीँ सुतेँ, मजाले मासु खाएँ टन्नै, दाइले दारू सारू केही खाँदैन, दाइले रमाइलो छ भनेर तपाईँको तारिफ चाहिँ धेरै गर्छ है।
ऊ लाँदै हो। ओ हो, लाँदैछु म शिलङ माइन्ड फ्रेस गर्नु लागि।
लानु लानु, बिचरा अलिकति दुःख छ,
अब यो पेन्ट पनि हल्का छ नि,
हो,
हल्का हल्का हल्का
पेन्ट पनि अलिकति लुज बनाउनु लाउनु, किन भन्नु न हाम्रो भाइले क्या कहिले
अब म गर्छु त्यो सबै। अँ
अलिकति विचार चाहिँ उहाँले भन्दै थियो,
कहिले यसमा
ओके,
अब दाइ गएर साथीहरूसँग अलिकति गफसफहरू गरेर मलाई सानो कम्फर्टहरू हेरिदिन्छ होला मेरो घरतिर पनि भन्ने तारिफ गर्दै थियो बिचराले।
माइन्ड फ्रेस हुन्छ। हो,
कुरा तपाईँको कुरो चाहिँ एकदम ओभर गर्छ सोध्नु।
गरिरहेको
मलाई यो दाइले फ्रिज पनि किनिदिएको थियो पहिला यताउता होइन गर्छ।
ल ल, अँ
हामी नि एकै ठाउँमा जन्म्यौँ हुर्क्यौँ, माया लाग्छ क्या साथी हो।
सही कुरा हो।
भन्दै उहाँ दाइले भन्दैछ साथीहरूलाई भेला पारेर म कुरो गरेर
हो
अब
तेरो सानोतिर कम्पाउन्डहरू घेरिदिन्छु त्यहाँ सुकुमार चाहिँ भनेर भन्दै।
हामी नै होइन यहाँ आउँछ कहिले कहिले मैले भात खान्छु केटाहरू भन्छ, हुन्छ भन्छौँ, दुईजना भात ल्याउँछौँ, हामी तिनजना बाँडेर खान्छौँ।
हो।
पहिला भाइ के दाइले भात यतै ल्याउनुहुन्थ्यो, सँगै खान्थ्यो हामी।
र दाइको हङकङबाट आएको साथी मेरो अब जाने बेला भयो, पुरा तारिफ गर्छ, तारिफ चाहिँ ओभर गर्छ त्यो दाइले।
अहिले चाहिँ राम्रो भयो क्या। अरू चाहिँ मलाई ठिक लागेन, कपाल काटिदिनु त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद।
कति खुसी लाग्यो, मै खुसी भएँ।
मैले उहाँलाई अघि भनेको थिएँ नि त, अनुहारै
कस्तो जो फेसमा कति चमक आयो, उज्यालो भयो। अब उसले कपाल काटेको त्यो साइकल दोकानमा गएर बसेछ, अब उहाँ पनि त्यही कुरो हुन्छ भने देखाउनु गएको यो मान्छे।
100%
ऊ आफैले भन्छ उहाँ कहाँ गएको अरे, अरे उसलाई त फिटै गर्नु दिएन अरे, मान्छे यसो हेरे छैन
भन्दैछु त।
अब
भनिदियो अरे।
हामीले साउसँग गएको, हामीसँग नै गएको।
यहाँ दाइले पठाउँछ होइन, यहाँ दाइले पठाउँछ, बहिनी पठाएको छु भनेर, होइन त तपाईँ पनि आइदिनु नि भन्छ। अब छोरी मान्छे एक्लै हुन्छ घरमा न, यो मान्छे यस्तो हेर्दा पनि डरलाग्दो टाइपको होइन, हातै लगाउँछ कि भन्नुहुन्छ।
मान्छेको गेटअपले फरक पार्छ नि मान्छेलाई,
होइन, त्यो त सही भन्नुभयो।
यो
गेटअपले एकदम फरक पार्छ।
हो,
कपालले नि सबै थोक गर्ने हो कि खासमा।
हो नि त,
उसलाई जिउ उसलाई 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 दाइ उसलाई रिस उठ्दैन कि रिस उठ्दैन अब, किनभने उसलाई जिउ पुरा हल्का भयो उसको।
बिगार्ने नबिगार राम्रो छ भने कपालले बिगार्ने भनिदिइहाल्छ मान्छेले।
हुन्छ मान्छे त्यसमा मान्छे एकदम स्ट्रेट मान्छे हो, सिधा
मान्छे त एकदम
होइन बिचरा धेरै बुढी
मान्छे हो क्या,
राम्रो छ नि।
छैन, छोरा छोरीको टेन्सन सबै बोकेको छ मान्छेले, थाहा छ।
गरी खाने मान्छे हो।
मलाई त हङकङको दाइको पनि गएर सुत्दिन्छु, खाइदिन्छु, मलाई त केही छैन, बिहान नास्ता खाइदिन्छु, एउटा काम गरेर मलाई त टेन्सन छैन भनेर बिचरा आफ्नो दुःख कति पोख्छ बिचरा।
हो
त्यही त, ठिकै छ, यतिको बनाइदिनु भयो, एकदम दामी भयो।
अब दाइहरूले साथीहरू अब दाइहरूसँग
दामी दामी ल पुरा।
हो,
दाइहरूले साथीहरू भेला पारेर मेरो कम्पाउन्डहरू घेरिदिन्छ भनेर खुसी भइरहेको थियो।
दाइ साँच्चै बिल्ला दाइ पुरा चिल्लो भइरहेछ नि त अहिले, अनि कपाल पनि उडाइदियो, कस्तो राम्रो देख्यो त अहिले।
मलाई त जुत्ताहरू पठाइदिन्छ, मलाई के के पठाइदिन्छ भन्छ है, मलाई जुत्ताहरू पठाइदिन्छ हङकङबाट, के के पठाइ, मेरो साथीहरू थुप्रो छ।
हो
होइन उसलाई चाहिएको उसलाई सबिनालाई भन्छ, उसले ल्याइदिन्छ क्या,
किलोमिटर ल्याइदिनु भएको छ त, देखाएर छ हामीलाई
हो
ल्याइदिन्छ।
किलोमिटर क्या हुन्छ त्यो, यहाँ पाउँदै पाउँदैन, त्यो पनि ल्याइदिनु।
ऊ ल्याइदिन्छ, हङकङमा ल्याइदिन्छ।
उही ए बिल्ला दाइ हो, दाइ
अब चाहिँ ल हानिदिनु त एउटा।
हानिरहेछ हानिरहेछ।
अब चाहिँ हो क्या,
ए अँ
पोच पोच एउटा पोच पोच एउटा पोच हान्नु नि, यस्तो हान्नु नि।
अब चाहिँ हो क्या,
दाइले त कुवा दाइले के भन्नुहोस्
अब हो नि त।
किन बिल्ला रहेको थाहा छ? होइन हिरो फिल्ममा छैन ज्याकी साहबको त्यहाँ एउटा गुम्बा छैन, त्यो नाममा बिल्ला छ नि त, मानिकी रानी।
तपाईँ यता गर्नुभएछ न पुरा। हजुर दाइ, बिल्ला दाइ
मानिकी रानी, त्यहाँबाट उसको नाम बिल्ला रहेको हो नि त। बुद्ध चोकबाट नाम राखेको मैले बिल्ला राखेको, त्यहाँदेखि बिल्ला नाम राखेको।
दाइले अब पुरा हेल्प गर्छ तपाईँलाई। अब हेर्दै तपाईँले त ओभर माया गर्दो रहेछ नि त, तपाईँको लागि त दाइले ज्यान दिन्छ तपाईँको लागि।
यस्तो फेस थियो नि त है मानिकी रानीको।
ल।
ले दाइहरूसँग हिँड्दा पनि अब दाइ सुहायो।
ए ल ल ल इङ्ग्लिस
चाइनिज कुरा गर्नु भयो, इङ्ग्लिस।
ल ढिलो हुन्छ फेरि।
ल ल ल ल, हुन्छ हुन्छ,
ल ल ल है ल thank you ल है
ल दाइ ल।
ल ल।
हुन्छ। बसहरू त धेरै नै खाली भयो क्या हो, गाडी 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 है, अलिक खाली भयो जस्तो लाग्यो बस त है।
खाली छ नि पहिलाको।
आज चाहिँ ग्रेभी नभएछ, सबैजना खुसी भयो नि।
म त यतिमा कति राम्रो देखेको है, होइन नि?
हो यति कति सफा भयो त अनि, कति खुसी भयो त्यो हाम्रो भाइहरू पनि, साइकल दोकानको सबैजना। तर दाइको ठिक्क ठाउँमा छ क्या त्यहाँ। यता पहिला सुरुमा हेरेको चाहिँ अप्ठ्यारो थियो होइन, तर त्यहाँ चाहिँ ठिक्क छ क्या सानो दाइ। अनि दाइले कपाल काट्छ, अब कस्तो खुसी भयो होला केटाहरू। अब देशी लाइनको हेर्नु है,
बिल्लाले कति वर्षमा काट्यौ?
हो आमामा कपाल पालेर जुन्नु राम भएर है। पहिला त धेरै सानो रहेछ यो बाटो है सधैँ, अहिले त बाटोबाट धेरै हो नि त यो त है।
सानो नि।
50 फुटको होला होइन कि कति हो? 50 फुट छैन होला हौ, छैन है।
50 पनि छैन।
50सम्म बनाएको चाहिँ ठिकै हुन्थ्यो, तर यति पनि धेरै बढेको हो नि त यो साइड साइडबाट हो।
ठिक मान्छे नै साइड साइडबाट पनि छ, यहाँबाट पनि छ होइन।
यो त बजार भयो, मापदण्ड त हुनै पऱ्यो नि त्यो त होइन, बजारको मापदण्ड त हुनै पऱ्यो नि त।
यसो अटो रोक्दाखेरि साइडमा रोकिदिन्छ होइन।
हो
त्यस पहिलाभन्दा सुधार भएछ क्या।
पहिलाभन्दा त हो। एउटा चाहिँ हुँदैछ क्या, चिना हो क्या होइन, चिना छिर्यो भने त सिद्धियो नि फेरि।
खै ठिक छ है।
चिना छिर्यो भने त हो कि होइन, उनीहरूको पोलिसी हुन्छ, सामान उनीहरूले उनीहरूको ठाउँबाट उनीहरूले सस्तोमा ल्याउँछ, सिद्धियो नि, सबै त्यतै जान्छ।
अहिले त्यहाँ त्यहाँ खोलेकोले कस्तो छ काम।
हो हो, चिनाहरूले गऱ्यो भने त सक्यो नि। ओ बेला दाइ कहाँ सुई के सुई हिँडेको आमा? उता हाम्रो मानपाट पनि खुसी भयो है, भिडियो पठाइदिएको थिएँ दामी दाइको भनेर।
ए पठाइदियो मानपाठलाई पनि भनिदिनु नि, Touching my is the gravy now.
अँ यो चाहिँ माछा भौडीको लाइनमा है, माछा भौडी है। बच्चाहरू स्कुटीमा कस्तो डेन्जर दिएको त्यो त यार।
अहिले त गोर्खाना राम्रो बनाएको छ भाइ।
यतातिरको पहिलाको हेरेर त होइन, राँगाको मासु
छैन है,
सिद्धेछ जाँदै। ए के अरे बिला दाइ?
आन्द्रा भुँडी छैन अरे। अब माथि नै जाउँ काटेपुल, ती सबै पाइहाल्छ।
ए अँ पाउँछ।
जति पाउँछ। ए जाउँ, अब त्यहाँ पाइहाल्यो भने त्यो एउटा दोकान छ न मासु
अँ अँ
सफारी
चलिदिउँ ल ल।
त्यहाँ चोकमा हाम्रो दोकान छ कि।
ए जाउँ
पहिले माथि जाउँला काटी पुल।
जाउँ।
भुँडी क्या ल 1 किलो जति गरिदिनु, रक्सी पनि होला नि होइन?
छ अरे दाइ।
छैन है, ठिकै छ गरिदिनु नि त्यो। हो मासु पनि यति नै रहेछ होइन, भुँडी छ अरे कि। अनि दाल अचारहरू बनायो दामी। बुहारीले खाँदैन होइन, बाहिर हामी 3-4 जना छ। खान्छ, अरू चिजको खान्छ, यसको खाँदैन।
बुहारीले अरू के खान्छ लगिदेऊ नि त।
अँ
यो पनि त्यति नै हो, एउटै छ।
त्यसमा त्यो आधी पावा मात्रै हाल्नु, अदुवा धेरै खाँदैन।
कागती पनि लग्यो,
कागती पनि लानु,
कागती पनि लानु पऱ्यो नि त।
धेरै सुन जोखाइ पनि गर्नु हुँदैन, माथि गएपछि फेरि नि यमराजले जोख्छ फेरि तराजु। अब त्यो कागती चाहिँ किन जोख्नु? खोर्सानी पनि छ कि छैन? खोर्सानी नै हालिदेऊ नि त। खोर्सानी 10 रुपियाँको हाल्नु, कुहेको नदेऊ, अलिक तल। कति भयो?
होइन बढी भयो। 70 त अब के भयो, लसुनको अनि 35 यसको भयो, अदुवाको, अनि 20 अनि 10, 135 हो, 35।
अँ 130 काट्दा भइहाल्यो त।
एउटा चुरोट लानु नि 35को लागि,
होइन
एउटा चुरोट लानु,
नलाने, ल्याउनु पैसा ल्याउ न, ढिलो भइसक्यो यहाँ।
चुरोट खाने छोडिदियो क्या हो?
अँ छोडेँ त अब।
अस्ति अस्ति चुरोट नहुँदा चुरोट।
एउटाले पायो भने अर्कोले, अर्कोले पायो सुन जोगायो भन्ने, एउटाले चुरोट खानु भन्ने, के गर्नु अब? जाउँ ल।
भोलि चाहिँ कतिखेर? बिहान त महँगो हुन्छ, बेलुका त सस्तो।
यसलाई पनि कुकुरले घाँटीमा भिडाइदिएर यार मजाको देख्छ नि दाइ त्यो ठाउँ। माथिको रेन्जहरू चाहिँ दामी छ क्या। यो लाइन चाहिँ उताको भन्दा पनि चिसो छ है एकदम, शीतल छ नि यो हो, फिल भइहाल्यो नि शीतल।
तलभन्दा यहाँ शीतल।
अँ बिला दाइ ठिक्क फेरि बस्ने टाइपको छ क्या बिला दाइ।
के हेरेको?
त्यही फेरि मासु के होला नि बिला दाइको फेरि के हो त्यो?
रक्सी हेरेको
ए रक्ती माग्यो छ अरे।
दिन्छ भाइ, किन त्यहीसँग नै मजा आउँछ क्या यो फेरि,
ए हो,
आफ्नो आफ्नो तरिका छ नि त।
कहिलेदेखि दाइले भनेको यो गर्ने भनेर, आज त भयो नि त होइन बिला दाइ? सानो दाइ पनि फर्स्ट टाइम होला यहाँ बिला दाइको घरमा चाहिँ होइन?
अँ फर्स्ट टाइम नि, म त घर आएकै छुइनँ नि यसो।
हो, यो लाइनबाट त हिँड्नु भएको थियो होला, यो लाइन त हो।
हिँडेको कहिले काहीँ हिँडेँ।
मजाको ठाउँमा छ ठाउँ त, हावा सट्ट छिर्छ, चिसो छ क्या। उता भन्दा पनि पहिला अर्को ठाउँमा हेरेको थियो, त्यहाँ हेर्नु नि हावा चलेको, उ त्यो माथि फुलहरूमा देख्छ नि त होइन। यहाँबाट सट्ट छ क्या, कस्तो दामी हावा चलेको है। यी यहाँ यो हेर्नु नि, यहाँ सिधै हावा भेट्छ क्या यहाँ दाइ।
ए यता छिर्ने रहेछ नि त है।
हो यो हो नि त, ठिक्क ठाउँमा छ क्या दाइको।
अँ
उता त्यो सर्दो खोलातिर भएको चाहिँ झ्याउन्थ्यो दाइ।
अँ यता त बजार घुम्नु पऱ्यो नि त।
ओ यता बजार पऱ्यो नि त।
मेरो पल्टो त यो होला है। कुमार दाई यो हो, यस्तो त थियो जस्तो लाग्छ। बदल्यो, के को बदलेको हो?
यो ढुङ्गा पनि पुरानो छ,
तिमीलाई चिन्छ क्या, घरमा कपाल काटेको छ यार।
सुनेकै छैन नि दाइको त। दाइको यही हो ट्री हाउस। हो हजुर।
यसैले जनाउँछ क्या,
ओ के अरे छन् दाइ?
यसैले जनाउँछ क्या टेक्निसियन भनेर क्या।
हो टेक्निसियन हो। हो
म यहाँ पङ्खा लगाइदिन्छु नि, यहाँको नि छोड्दै म आफै बसाउँछु। यहाँनिर खोर्सानीहरू सुत्नु प्याजहरू काटेर
भिला प्याज भनेर बनाएकै रहेछ त है।
टेबल सबै वर्कसप यहीँ छ नि।
अँ
भाइको काम त यहीँ सुरु भयो त हौ।
है, यसलाई यहाँ हाल्दा
हँ के इलेक्सनको के कला हुनेलाई जहीँ पनि हो?
अँ, त्यही पनि।
हो अनुहार देखाएको थिएन उता माथि लाइटले।
त्यही त। ए हामी त बाठेमा पनि बनाइदिइहाल्छौँ क्या हामी त।
ए हो।
ए
सिप हो क्या, सिप भिला नि, सिप भने कहीँ
आम्मामा
don't touch the फ्यान भन्छ क्या यसलाई,
मर्दैन भने।
आम्मामा के अरे भाइ, के भन्यो अरे इङ्ग्लिस?
don't touch the fan.
आम्मा यो इङ्ग्लिस चाहिँ कस्तो टाइपको? हाँ इङ्ग्लिस यो चाहिँ कस्तो खालको इङ्ग्लिस हो? हाँ नेपाली इङ्ग्लिस।
नेपाली इङ्ग्लिस।
आम्मा अर्को फेरि के पो भन्दै थियो अघि इङ्ग्लिसमा त, त्यहाँ पर त। आज फेरि अङ्कललाई देख्यौ कपाल काटेको,
अँ, त्यही त अनौठो लाग्यो त्यसरी।
त्यसले तिमीलाई कस्तो उडेको जस्तो भइरहेको होला है,
शीतल भएर।
कस्तो फिल लाग्यो, कस्तो लाग्यो तिमीलाई चाहिँ
शीतल भएर।
नटहरू राम्रो टाइट गर्नुपर्छ है।
कपाल काटेको देखेर? हाँ
क्यापेसिटी पनि त तिम्रो यो राखेको पङ्खा हो।
अँ, राखेको।
नि च्याउ पलाउनु आँट्यो होला,
यसमा के गर्नु, अलिकति रिफाइन तेल हालिदिनु यहाँ। रिफाइन तेल हुन्छ नि, यो तोरीको तेल होइन नि, फेरि रिफाइन हुन्छ नि, हो त्यो तेल टक्क 4-5 थोपा यहाँ हालिदिनु, बुझ्यौ?
तरकारी पाक्ला नि, थाहा छ कि छैन फेरि? रिफाइन।
यहाँ हाल्ने बित्तिकै ब्यारिङमा पसिहाल्छ। ल लगेर झुन्डौ भइहाल्छ।
अब घुम्यो
एकैछिनमा एकैछिनमा
एकैछिनमा, मन्त्र फुक्दियो होइन, हेने मेने मैने मेने भनेर भयो
अङ्कल कति? ल धन्यवाद अङ्कल।
हो। यति आइडिया दिएछु ल।
ल।
त्यहीँ हो तिम्रो पनि?
होइन, मैले ऊ माथि हो, विजयपुर हो नि।
ए त्यहाँबाट खोज्दै आएको?
बमधारामा म पनि वायरिङै गर्छु नि त, त्यही भएर अङ्कललाई चिनिरहेको थिएँ अनि।
ए कस्तो खालको उल्टो भयो त अनि तिम्रो फेरि वेरिङ गर्ने मान्छे चाहिँ अनि कहाँ थियो अनि?
हजुर।
उल्टो भयो त अनि।
वहाँबाट त्यति बेलै आएको।
अँ, यहाँ।
एउटा भाइ आयो अहिले यतिको चाहिँ होइन, हानिदियौ ल दामी हो ल।
अँ, हानिदियो। हुन्छ हस् अङ्कल।
दिएको नि होइन, त्यहाँ हेर अङ्कलहरूको पनि छ सबै इलेक्सन।
हुन्छ, म अहिले म भरे गर्छु, यहाँ पैसाबाट यसो डाटा खोलेको नि।
ओके ल ल है, ओके ल, thank you है।
हुन्छ, हस्। Welcome.
ए यहाँनिर टक्क ल हाम्रो अब आज
यी गर्दै गर्छु नि, ग्रेभी नआऊ भनेर आमा। ल के दिनु नि त डाइलेको नि? हँ ओभर भयो यो चाहिँ।
ल
हँ
मोबाइल
गानासाना चाहिँ के हो फेरि आमा?
गाना।
कपाल काटेर चाहिँ अहिले चाहिँ ओभर भयो है, कपालको चाहिँ धेरै डिमान्डिङ भयो दाइ हो।
राम्रो राम्रो भयो है।
अँ आमा मलाई पनि यो गइ पनि आऊ भनेर भनेपछि खै उनीहरूले खाएन।
बिना तिमीले यो कपाल यो ठिक छ क्या। खै यसो छोरीहरूलाई ल्याइदिनु।
ल्याइदिएछु।
ए ल
ए अँ फेन्टा ल स्टार्ट गरौँ त,
ए उयो फेन्टा ल्याइदिएछु। यतिखेर पैसा पनि त बोक्नु पऱ्यो नि त नि।
स्टार्ट गरेर।
ल,
कस्तो अचानक भने अब भोलि बिहान त कहाँ।
सबै त्यस्तै हुन्छ, अचानकै हुन्छ,
अन्त अचानक गरेको काम त्यसैले।
अचानक हुन्छ, जे कुरा पनि अचानक हो कि। राइट ल बेला दाइ
ल
ल
राइट ल ल ल है स्टार्ट।
साइरा यो पर्दा झार्दै
अस्ति नै भीम आएको थियो क्या, हाम्रो भीम
ल म ल भयो।
लगाइदियो लगाइदियो।
कमलसँग मेरोमा आएको थियो क्या काउन्टरमा।
ए
अनि टिकट काट्यो, अनि तल गयो कमलगिरीमा बाङ्गेमा छ अरे नि त।
ल टेस्ट गरौँ न यो पहिला।
ल ल ल ल एक हानिदिइहाल्नु नि।
ल ल ल
अँ कस्तो भयो?
मिठो भएछ हौ, रक्ती पनि ठिक्क पुगेछ कि।
हो अस्ति नैको निकै मैले उसको भनेको थिएँ, दाइले खुवाउँछु खुवाउँछु भन्नुहुँदै थियो।
अनि तल गएको भन्थ्यो नि भरे राति मेरोमा आयो, बिहान पक्क आयो टिकट काटेर
ल ठिक छ, हुन्छ
अलिक तानो समय। अनि फेरि 4:30मा हुन।
गफसप हल्का।
आउँछु दाइ म एकछिन एकछिन यहाँ खाएर साथीहरूसँग आउँदैछु दाइ, भन्दैछु त।
अँ होइन हौ। लानु पऱ्यो एकछिन। हाम्रो कुमार दाइ है, कुमार दाइले झिपिक झापाक झिपिक गर्छ, मास्क लगाएपछि त कहाँ हो माओवादी जस्तो देखिन्छ दाइलाई त। कुमार दाइ को हो नि? मास्क खोल्दैन दाइ, ए मास्क खोल्नु पऱ्यो नि।
होइन, यस्तो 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 भनेको यस्तो यस्तो होइन।
आमामामा कोही चिनेको मान्छेले हेर्नुहुन्छ तपाईँलाई हो र? नखोलौँ। आमामा
एक दुईवटा सरी
ल त्यो फरक पर्दैन,
के
हरियो होइन खायो उयोहरूले नानीहरूले।
खाइहाल्छ तिनीहरूले, सबै रेडी छ।
ए हो भुटुवा होइन,
ल
तिमीहरूले खायो? बोलेको आवाजै
खाना खानु है नानीहरू पनि खानु ल।
कुखुराको मासु बनायो बनाएन?
सुन्दैन भन्छ त।
ल त्यो अब तिमीहरू पनि भात खानु।
तिमीले पनि खाँदैन सुँगुरको मासु? ए
ल सुरु गर।
ओके ल स्टार्ट। अँ